स्थानीय तहको चुनावमा तालमेल गर्ने सत्तारूढ गठबन्धनको निर्णय, देशभरको स्थिति आकलन गर्न समिति गठन। कांग्रेस कुनै पनि हालतमा गठबन्धनको विपक्षमा नरहेको प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। 3 डीआईजीलाई एआईजीमा बढुवा, 2 अध्यादेश ल्याइने आजको मन्त्रिपरिषदको निर्णय। अहिलेको सरकारको काम गर्ने क्षमता र दक्षता दुवै नभएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। युक्रेनको घटनाबाट पाठ सिक्न र सबै देशसँग सन्तुलित सम्बन्ध कायम गर्न जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आग्रह। माओवादीले राजनैतिक संकट मोचन गर्न भूमिका खेले पनि सबैले स्वीकार गर्न नसकेको प्रचण्डको गुनासो। निर्वाचनमा खर्चको सीमा धेरै राख्नुपर्ने कुनै कारण नभएको निर्वाचन प्रमुख आयुक्त दिनेश थपलियाको भनाई। जनताको अपेक्षा एमालेको नेतृत्वमा बलियो सरकार बन्ने रहेको एमाले महासचिव शंकर पोखरेलको भनाई। स्थानीय तहको निर्वाचनमा 200 पालिकामा आफूहरूको जित हुने माओवादी केन्द्रका नेता वर्षमान पुनको दावी। राष्ट्रिय गानका रचयिता व्याकुल माइलाले आफ्नो पुर्ख्यौली घर जग्गा सरकारलाई हस्तान्तरण गर्ने। चलचित्र हेल्लो जिन्दगीको प्रचारमा सन्दीप र रविन्द्र। नेपाली सेनाको विभिन्न 4000 पदमा आवेदन खुल्यो। रुसले अरू देशबाट हुने अनाधिकृत आयातलाई अनुमति दिँदै। र अमेरिकी राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच फोन वार्ता। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभर के के भए तपाईहरूका लागि मुख्य मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुभएको छ भने पनि आफू रहेको देशको नाम लेख्नुहोला। दैनिक हेर्नुहुन्छ यदि भने रेगुलर, अनि आज पहिलो पटक हेर्नुहुन्छ भने फर्स्ट टाइम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नभुल्नुहोला। नजिकै आउने बेल आइकन क्लिक गर्नुहोला र ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्न पनि र हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। स्थानीय तहको चुनावमा तालमेल गर्ने सत्तारूढ गठबन्धनको निर्णय, देशैभरिको स्थिति आकलन गर्न समिति गठन शीर्षकमा रहेको यो जानकारीबाट। सत्तारूढ दलहरूले स्थानीय तहको चुनावमा तालमेल गर्ने निर्णय गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ दलहरूको बैठकले चुनावमा मिलेर जाने सहमति गर्दै देशैभरिको स्थिति आकलन गर्न समिति बनाउने निर्णय गरेको हो। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले पाँच दलीय गठबन्धनले स्थानीय तह चुनावमा तालमेल गरेर अगाडि बढ्ने निर्णय भएको बताउनु भएको हो। तालमेलका लागि प्रदेश स्तरीय र जिल्ला स्तरीय त्यस्तै गरी पालिका स्तरीय समिति बनाउने सहमति भएको छ। समितिले 22 गतेभित्र प्रदेश, जिल्ला र स्थानीय तहको स्थितिका बारेमा प्रतिवेदन दिन्छ। कार्कीले त्यसपछि प्रतिवेदनका आधारमा तालमेल हुने बताउनुभयो। कार्कीले राष्ट्रिय सभा चुनावमा भएको जस्तै तालमेल स्थानीय तहको चुनावमा पनि हुने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, पाँच दलीय गठबन्धन एक ठाउँमा उभिएर स्थानीय निर्वाचनको सामना गर्छ। बैठकले महानगरपालिकाको उम्मेदवारबारे पनि निर्वाचन केन्द्रबाट नै गर्ने र अन्यायका लागि निर्णय गर्ने अधिकार तल्ला तहमा दिने निर्णय पनि भएको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले जानकारी दिनुभयो। चुनावी तालमेलमा बाँकी प्रक्रियाका विषयमा पुनः छलफल गरेर अगाडि बढाउने सहमति भएको उहाँको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपाली कांग्रेस गठबन्धन गरेर अगाडि बढ्ने पक्षमा रहेको दावी गर्नुभएको छ। बिहिबार रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो पार्टी कुनै पनि अवस्थामा गठबन्धनको विपक्षमा नरहेको बताउनु भएको छ। प्रधानमन्त्री देउवाले अप्ठ्याराहरूलाई मिलाउने काम राजनैतिक दलहरूको भएकाले आफू अप्ठ्यारोसँग नभाग्ने बताउनुभयो। उहाँले गठबन्धनबाट अझै सरकारलाई सशक्त र एकताबद्ध बनाएर अगाडि बढ्ने पनि बताउनुभयो। अहिले गठबन्धनको कुरा उठेको छ। हाम्रो पार्टीले गठबन्धनलाई सँगै लैजाने निर्णय गरेको छ। यसमा दुई मत छैन। हाम्रो पार्टी कुनै पनि हालतमा गठबन्धनको विपक्षमा छैन, प्रधानमन्त्री देउवाले भन्नुभयो। वास्तवमा भन्ने हो भने अरू सबै पार्टीका नेताहरूले सहयोग गर्नुभएको छ। उहाँहरूले गर्नुभएको सहयोगलाई अझ बढी एकताबद्ध रूपमा हामी अगाडि बढाउनेछौँ। गठबन्धन अगाडि बढ्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु। हामी अप्ठ्यारोलाई समाधान गरेर अगाडि बढ्नेछौँ। प्रधानमन्त्री देउवाले सरकारलाई पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा सरकार रहेको समेत प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले प्रविधिको विकाससँगै पछिल्लो समय मिथ्या र भ्रामक समाचार तथा सूचना पनि बढ्न थालेको प्रति दुःख व्यक्त गर्दै मिथ्या र भ्रामक समाचारले सबै ठाउँमा शङ्का उत्पादन गर्ने बताउनुभयो।
सरकारले 3 जना प्रहरी नायक महानिरीक्षक डीआईजीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा गरेको छ। बिहान बसेको मन्त्री परिषदको बैठकले डीआईजीहरू बसन्त पन्त, धीरज प्रताप सिंह र रविन्द्र धानुकलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको हो। गृह मन्त्रालयको बढुवा सिफारिस समितिले गएको चैत 1 गते बढुवाको लागि सिफारिस गरेको थियो, तर बढुवाको सिफारिस विरुद्ध लोकसेवा आयोगमा उजुरी परेपछि नियुक्तिमा ढिलाइ भएको थियो। आयोगले हिजो बढुवाको सिफारिसलाई सदर गरेपछि मन्त्री परिषदको बैठकले आज बढुवाबारे निर्णय गरेको हो। यस्तै मन्त्री परिषदको बैठकले महिला हिंसा नियन्त्रण र तेजाब आक्रमण विरुद्धको अध्यादेश ल्याउने पनि निर्णय गरेको छ। अघिल्लो सरकारले ल्याएको अध्यादेश निष्क्रिय हुँदा तेजाब आक्रमण र यौन हिंसा पीडितलाई कारवाही गर्न समस्या भएको थियो। मन्त्री परिषदको बैठकले प्रधानमन्त्री शेरबहादुर देउवाको भोलिबाट हुने भारत भ्रमणमा सहभागी हुने मन्त्रीहरूको नाम पनि टुङ्गोमा लगाएको छ। भ्रमणमा प्रधानमन्त्री सहित परराष्ट्र, ऊर्जा र कृषि त्यसैगरी स्वास्थ्य मन्त्री सहभागी हुने जनाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको सरकारको काम गर्ने क्षमता दक्षता नभएको आरोप लगाउनु भएको छ। जुम्ला र कालीकोट जाने क्रममा बिहिबार दैलेखको दुल्लुमा आयोजित कार्यक्रममा अध्यक्ष ओलीले क्षमता र दक्षता नभएकै कारण आफ्नो सरकारको पालामा अगाडि बढाएका विकास आयोजनाहरू समेत कटौती गरेको आरोप लगाउनुभयो। मेरो सरकारले ग्रामीण भेगको विकासका लागि 210 सडक शिलान्यास गर्यो, तर अहिलेको सरकारको काम गर्ने क्षमता दक्षता नहुँदा कटौती भयो। उहाँले भन्नुभयो, अहिलेको सरकारले ढङ्ग नभएर, क्षमता नभएर, काम गर्ने सामर्थ्यता नभएर कतिपय आयोजना काटेको छ। चुनावपछि एमाले अहिलेको सरकारले काटेका विकास योजनालाई अगाडि बढाउँछ, स्थानीय तहका मुकामसम्म पुग्ने सडक कालोपत्री गर्छ। अध्यक्ष ओलीले आफ्नै सरकारको पालामा देशैभर खर्का छानामुक्त अभियान ल्याएको पनि बताउनुभयो। सो क्रममा दैलेखमा पनि धेरै नागरिकहरूको घर खर्का छानामुक्त भएर जस्तापाता लगाएको उहाँको भनाइ थियो। उहाँले त्यति बेला बाँकी रहेका घरहरू जस्तापाता नपुगेको भए एमाले पहल गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। पूर्व प्रधानमन्त्री एवं जनता समाजवादी पार्टी जसपाका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपालमा नयाँ शीतयुद्धको छाया मडारिएको बताउनु भएको छ। उहाँले युक्रेनको घटनाबाट नेपालीले पाठ सिक्नुपर्ने बताउनुभयो। बिहिबार रिपोर्टर्स क्लबको 24औं वार्षिक उत्सवका अवसरमा आयोजित कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले विश्व राजनीति सँगसँगै परिवर्तित भू राजनीतिका कारण अमेरिका, चीन र भारत बीचका सम्बन्धले समेत नेपालको आन्तरिक सम्बन्धलाई प्रभावित बनाइरहेको बताउनुभयो। उहाँले नेपाल विश्वका शक्तिशाली देशहरूको चासो बनेको भन्दै यो परिस्थितिलाई समयमा नै आकलन गरेर राष्ट्रिय मुद्दामा राष्ट्रिय समझदारी बनाउनु पर्ने उल्लेख गर्नुभयो। नेता भट्टराईले भन्नुभयो, एउटा नयाँ शीतयुद्धको छाया प्रतिछाया मडारिँदैछ। भारत, चीन, अमेरिकाका बीचमा सम्बन्धले पनि हाम्रो आन्तरिक सम्बन्धलाई समेत प्रभावित पार्ने परिस्थिति बन्दै गएको छ। यसलाई हामीले बेलैमा आकलन गरेर राष्ट्रिय समझदारीमा टुङ्ग्याउनुपर्छ र बनाउनुपर्छ। ठूला देशहरूको बीचमा रहेको देशले राष्ट्रिय मुद्दामा सहमति कायम गर्नुपर्छ। युक्रेनको घटना हामीलाई ठूलो पाठ हुन सक्छ। हामी विश्व शक्ति देशहरूको बीचमा छौँ, सबैको चासो बढ्छ। हामीले बेलैमा राम्रो सन्तुलित सम्बन्ध मिलाएर जान सकेनौँ भने हामी नराम्रो दुर्घटनामा पर्न सक्छौँ। नेता भट्टराईले लोकतन्त्रलाई अझै पनि ठिक ढङ्गले पूर्णता दिन नसकेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले देशमा आउने प्रत्येक राजनैतिक सङ्कटलाई मोचन गर्न भूमिका खेलेको भएर पनि त्यस अनुसार नै सबैले स्वीकार गर्न नसकेको दुखेसो गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित रिपोर्टर्स क्लबको 24औं वार्षिक समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय माओवादी केन्द्रप्रति जनताको आकर्षण बढेको पनि दावी गर्नुभयो। अध्यक्ष प्रचण्डले आउँदो चुनावमा गठबन्धनमा रहेका दलहरू मिलेर जाने बताउनुभयो। उहाँले भन्नुभयो, गठबन्धन एउटा सन्दर्भमा जन्मिएको हो। हामीले संविधान, लोकतन्त्र र राष्ट्रियताको रक्षाका निमित्त गठबन्धन बनाएका छौँ। नेपाली काङ्ग्रेसको कार्यसमितिले के गर्ला भन्ने थियो। कार्यसमितिमा पनि करिब करिब गठबन्धनलाई कायम राखेर जाने भन्ने भइसकेको छ। त्यसपछि कुनै दुविधा छैन, हामी मिलेर जान्छौँ। अध्यक्ष प्रचण्डले देशको अर्थतन्त्रमा समस्या देखिएको भन्दै समाधान गर्न गठबन्धनमा छलफल भइरहेको बताउनुभयो। अर्थतन्त्रलाई दुर्घटनातर्फ जान नदिन राजनैतिक नेतृत्व, निजी तथा सार्वजनिक क्षेत्र सबैको दायित्व भएको पनि उहाँले बताउनुभयो।
प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले निर्वाचनमा खर्चको सीमा धेरै राख्नुपर्ने कुनै पनि कारण नभएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले चुनावमा आफू उम्मेद्वार भएका बारे मतदातालाई जानकारी दिन खर्च अपुग भएमा पुनरावलोकन गर्ने तयारीमा रहेको पनि बताउनुभयो। यो आचार संहितामा जे जे गर्न पाइन्छ भनेर लेखिएको छ, त्यो कुरा तोकिएको खर्च अनुसार एउटा अध्यक्षले गर्न सक्दैन भन्ने कहीँ प्रमाण आउँछ भने आयोग पुनरावलोकन गर्न तयार छ। उहाँले भन्नुभयो, एउटा वडा अध्यक्षले 3 लाख रुपियाँ खर्च गरेर आफ्नो वडाभित्र गएर म उम्मेद्वार हुँ, मेरो यो सिद्धान्त र विचार हो, मलाई भोट दिनुहोस् भन्न सक्दैन भने त्यसका लागि पुनरावलोकन गर्न सकिन्छ। प्रमुख आयुक्त थपलियाले भन्नुभयो, यदि पुग्छ भने पैसा चाहिएको के का लागि को सिधा भनौँ, सिधा व्यवहार गरौँ। उहाँले भन्नुभयो, उहाँले चुनाव भड्किलो र महँगो हुँदा लोकतन्त्र खतरामा पर्यो पनि भन्ने, तर निर्वाचन खर्चको सीमा तोक्दा पनि विरोध गर्नु उचित नहुने बताउनुभयो। सिद्धान्त, विचार र इमानले जितोस्, मनी र मसला पराजित होस् भन्ने असल मनसायका साथ गरेको कुरा पनि करोड करोडको गफ दिएर निस्तेज पार्ने हो भने लोकतन्त्रप्रतिको ओठेभक्ति मात्रै रहेको थपलियाको भनाइ छ। उहाँले जनतामा निहित सार्वभौम सत्ता भनेर पद र पैसाले खरिद गर्ने वस्तु नभएको पनि बताउनुभयो। आफ्नो सिद्धान्त, विचार, काम र योग्यताप्रति विश्वास नहुनेले मात्रै चुनावमा जनताको मन प्रभावित पार्न खोज्ने उहाँको भनाइ छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले तराई मधेसमा एमाले प्रवेशको लहर चलेको दावी गर्नुभएको छ। बिहिबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै महासचिव पोखरेलले एमालेको नेतृत्वमा बलियो सरकार नै जनताको अपेक्षा रहेको बताउनु भएको हो। महासचिव पोखरेलले एमाले विकास र समृद्धिको मुद्दा लिएर गरिब र बेरोजगारी समस्या हल गर्न चाहेको बताउनुभयो। उहाँले भन्नुभयो, एमालेमा प्रवेशको लहर छ, जनताले एमालेको सरकार खोजेका छन्, एमाले सरकारको नेतृत्व गर्छ, विकास र निर्माणका लागि नाटकीय परिवर्तन आउनेछ। उहाँले अगाडि थप्नुभयो, एमालेको मुख्य एजेन्डा विकास र समृद्धि छ, गरिबी र बेरोजगारको अन्त्य नै एमालेको मुख्य एजेन्डा हो। उहाँले एमाले विरुद्ध मधेसमा सामन्ती मनोवृत्ति कायम रहेकोले यसलाई चिर्न जरुरी रहेको बताउनुभयो। विगतमा ने रही जी कहो भन्ने अभियान नै चलाएको बताउँदै उहाँले सामन्त मनोवृत्तिको नाश हुन जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले 30 वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा आफूहरूले 200 पालिकाका प्रमुखमा जीत हासिल गर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित राजनैतिक प्रशिक्षण कार्यक्रममा उहाँले स्थानीय तह निर्वाचनमा वामपन्थी दलहरूमध्ये आफूहरू पहिलो हुने दावी गर्नुभयो। गठबन्धन भएमा एमाले 160 पालिका जित्ने उहाँहरूकै अध्ययन रिपोर्ट छ। बाहिर 70% जित्छौँ भनेर हल्ला गरिरहनु भएको छ। उहाँले भन्नुभयो, एक्लै पनि हामी 200 पालिका जित्छौँ, वाम पार्टीमा हामी पहिलो पार्टी हुनेछौँ। उहाँले भन्नुभयो, स्थानीय तह निर्वाचनमा 2074 सालमा भन्दा अहिले माओवादी केन्द्रको अवस्था सुधार भएको नेता पुनको दावी छ। हामी आफ्नै शक्तिमा भर पर्छौँ, हामीले सबै वडामा विश्लेषण गरिरहेका छौँ, खालि गठबन्धन गरेर जित्ने मात्रै भनेर भर परेका छैनौँ, उहाँको भनाइ छ। राष्ट्रिय गानका रचयिता व्याकुल माइलोले ओखलढुङ्गा माने भन्ज्याङको पुर्ख्यौले घर जग्गा सरकारलाई हस्तान्तरण गर्नुहुने भएको छ। 1.5 रोपनीमा रहेको आफ्नो घर जग्गा प्रदेश 1 सरकारलाई प्रदान गर्न आफूले व्याकुल माइला प्रतिष्ठानलाई यसै साता हस्तान्तरण गरिसकेको उहाँले बताउनुभयो। सरकारलाई हस्तान्तरण गर्ने प्रक्रिया सुरु भएको र यसका लागि प्रतिष्ठानलाई दिइसकेको छु। उहाँले भन्नुभयो, सरकारलाई हस्तान्तरण गर्नु अघि अहिले सहरी विकास मन्त्रालयले प्रवर्गीकरण गरिरहेको छ। पुर्ख्यौली घर जग्गालाई सङ्ग्रहालय र पर्यटन केन्द्रको रूपमा विकास गर्ने उद्देश्यले आफूले सरकारलाई हस्तान्तरण गर्ने निर्णय गरेको उहाँको भनाइ छ। सांस्कृतिक सम्पदाको रूपमा संरक्षण गर्ने उद्देश्य हो। होमस्टेदेखि सङ्ग्रहालयसम्म पनि गराउन सकिन्छ, उहाँले भन्नुभयो। शुक्रबारबाट प्रदर्शनमा आउने फिल्म हेलो जिन्दगी निर्माण युनिटले फिल्मको प्रचार प्रसारका लागि फिल्म बाहिरका कलाकार सन्दीप छेत्री, रविन्द्र झा, सबित बस्नेत लगायतका कलाकारको राम्रो साथ पाएको छ। राजधानीमा आयोजित एक कार्यक्रममा सन्दीप, रविन्द्र र शोभितले फिल्म हेलो जिन्दगी राम्रो बनेको बताएका छन्। उनीहरूले सबैलाई फिल्म हेरिदिन समेत आग्रह गरेका छन्। आफूले खेलेको फिल्मलाई लिएर कोही उत्साहित हुँदैन भने त्यो कलाकार होइन। सन्दीपले भने, हेलो जिन्दगी राम्रो बनेको होला, किनभने निर्देशक आभ्रेश सूर्य बोहराप्रति मलाई विश्वास छ।
उनले फिल्म क्षेत्रभित्रका कलाकारहरू सबैको प्रचारमा साथ नपाए पनि दर्शकको साथ पाउने विश्वास समेत व्यक्त गरे। यस्तै रविन्द्रले पनि फिल्म राम्रो बनेको ट्रेलरबाट पनि अनुमान गर्न सकिने बताए। निर्माता समेत रहेका अभिनेता विक्रम जोशीले विदेशी फिल्मको चौतर्फीबाट घेरिरहेको अवस्थामा फिल्म रिलिज गर्न लागि बताएका हुन्। उनले फिल्मको कथावस्तु विदेशमा प्रचारमा फिल्म बाहिरका कलाकारहरूले साथ दिए पनि फिल्मका कलाकार दीपिका प्रसाई र प्रियंका कार्की भने साथ दिएका छैनन्। निर्देशक एभरेस्ट सूर्य बोहराले फिल्मको प्रचार प्रसारमा दीपिका र प्रियंकाले साथ नदिएको गुनासो गरे। फिल्म प्रचारका लागि साथ दिन कलाकारहरूले फिल्ममा अभिनय गरेकै हुनुपर्छ भन्ने छैन। बोहराले भने फिल्मभित्रका नभए पनि फिल्म बाहिरका कलाकारको साथ राम्रो पाएको छु, अब दर्शकको साथ पाइन्छ भन्ने विश्वास छ, उनको भनाइ छ। नेपाली सेनाले विभिन्न 4000 पदमा आवेदन मागेको छ। जंगी अड्डा भर्ना छनौट निर्देशनालयले विभिन्न 4000 सिटका लागि दरखास्त आह्वान गरेको हो। खुल्लातर्फ 2098 सिटका लागि भर्ना खुलेको छ। यस्तै समावेशीतर्फ महिलामा 358, आदिवासी जनजातिमा 572, मधेसीमा 505, दलितमा 272 र पिछडिएको क्षेत्रका लागि 85 सिट कायम गरिएको छ। यस्तै 110 सिटमा सैनिकका सन्ततिका लागि सुरक्षित गरिएको छ। कर्तव्य पालनाको सिलसिलामा अशक्त र ज्यान गुमाएका नेपाली सैनिकका सन्ततिले त्यस कोटामा प्रतिस्पर्धा गर्न पाउनेछन्। वैशाख 16 गतेभित्र दरखास्त दिनुपर्ने सेनाले जनाएको छ। शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण भएको र उमेर हद 18 वर्ष पूरा गरी 22 वर्ष ननागेको हुनुपर्छ। यस्तै पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्छ भने छाती नफुलाई 32 र फुलाउँदा 34 इन्च हुनुपर्छ। त्यस्तै तौल कम्तीमा 50 किलो हुनुपर्छ। महिलाको हकमा भने उचाइ 5 फिट तथा तौल न्यूनतम 40 किलो हुनुपर्ने जंगी अड्डाले निकालेको सूचनामा उल्लेख छ। रुसले ट्रेडमार्कको स्वामित्वमा रहेको स्वीकृति बिना नै आयातलाई अनुमति दिने भएको छ। आफ्ना उत्पादनलाई रुसमा निर्यात रोक्ने पश्चिमा देशहरूको प्रतिबन्धको प्रक्रिया स्वरूप रुसले यो निर्णय गरेको हो। यसअघि ट्रेडमार्क धनीको अनुमति बिना रुसमा सामान बेच्न नमिल्ने व्यवस्था रहेको थियो। आयात गरिने उत्पादनको सूचीबारेमा उद्योग तथा व्यापार मन्त्रालयसँग समन्वय गर्नुपर्ने रुसको सरकारले जनाएको छ। प्रधानमन्त्री मिखाइल मिसुस्टिनले साना र मध्यम खालका व्यवसायका लागि राहत योजनाको अंशको रूपमा समानान्तर आयातलाई अनुमोदन गर्नुभएको बीबीसीले जनाएको छ। रुसले युक्रेनमा गरिरहेको आक्रमणपछि पश्चिमा देशले लागू गरेको प्रतिबन्धका कारण मुद्रास्फीति वृद्धि भएको छ। रुबलको मूल्य घटेको बेलामा रुसको वार्षिक मुद्रास्फीति बढेको र यसै हप्ता 15.66% पुगेको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेन र युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच फोनवार्ता भएको छ। रुसको आक्रमणमा परेको युक्रेनले रुससँग लड्नका लागि आफूहरूलाई सहयोग आवश्यक परिरहेकाले सहयोग गर्न सबैलाई आह्वान गर्दै आएको छ। बाइडेन र जेलेन्स्की बीचमा पनि युक्रेनलाई आवश्यक परेको सहयोग र अमेरिकाले गर्न सक्ने सहयोगका बारेमा कुराकानी भएको छ। हामीले प्रतिरक्षाका लागि आवश्यक पर्ने सहयोगका बारेमा कुराकानी गरिरहेका छौँ। चाँडै नै नयाँ योजना लागू हुने विश्वास लिएका छौँ। यस्तो प्याकेज आर्थिक तथा मानवीय सहायता सम्बन्धी हुनेछ, जेलेन्स्कीले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। राष्ट्रपति बाइडेनसँगको कुराकानीपछि उनले सन्तोष व्यक्त गर्दै युक्रेनलाई कूटनीतिक, आर्थिक र भौतिक सहयोग बढ्ने आशा लागेको जानकारी दिएका हुन्। अमेरिकी राष्ट्रपति बाइडेन र युक्रेनी राष्ट्रपति जेलेन्स्की बीच झण्डै 1 घण्टा लामो कुराकानी भएको अधिकारीहरूको भनाइ छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरू प्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्नुहोला र पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।